जय मसीह। यो काठमाडौँ जाँदै गरेको भिडियो फेरि पनि अपलोड गर्दैछु। अनि काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ म चाहिँ अलरेडी पास्टर बाबाको घरमा टकभर कमानमा जानुपर्ने थियो। अनि मलाई चाहिँ भेनाले ड्रप त्यहाँसम्म पुऱ्याइदिनु भएको थियो। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ बिहानै पशुपति निस्किनु पर्ने थियो। अनि हामी पशुपति पुग्यौँ। अनि यताउता अलिक कामसाम गरेर हामीले थक्कली रेस्टुरेन्टभित्र खाना खानको लागि पस्यौँ। अनि हामीले खानाहरू अर्डर गरेर खानाको आइटमहरू आयो। अनि हामीले खानाहरू खायौँ। खानाहरू खाएको बादमा हामी ठिक्क बस आइपुगेको थिएछ। अनि बसमा गएर डाइरेक्ट बसमा पस्यौँ हामी। अनि बसमा ट्राभल गरेको पछि एक दिन मेबी 12 घन्टाको बादमा हामी फेरि पनि काठमाडौँ कोरियन रेस्टुरेन्ट होटल ह्याङकक भन्ने ठाउँमा 3 दिन सेमिनारको लागि हामीलाई त्यहीँ नै बुक गरिदिनु भएको थिएछ। त्यहाँ डल्लै रुम होटल नै बुक गरेको थिएछ। अनि यो चाहिँ पास्टर बुवा मेरो रुममा हामीले त्यो रुममा राख्नु भएको थियो। अनि यो रुमबाट देख्ने दृश्य यस्तो थियो। अनि 3 दिनको सेवकाई बहुत पावर, यस्तो पावरफुल भएको थियो, ब्लेसेड पनि भयो। अनि यहाँ चाहिँ तपाईँहरूले तुरहीको आवाज पनि यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सेमिनारको अन्तिम दिनमा चाहिँ राति चाहिँ बार्बिक्यूहरू बनाइरहेको थियो। अनि यो पास्टर बुवा हुनुहुन्छ, आत्मिक फादर भनौँ, स्पिरिचुअल फादर भनौँ, उहाँले पनि बार्बिक्यू बनाउनुमा सहायता गर्दै हुनुहुन्छ अनि बनाउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ प्रायः नेपालबाट हुनुहुन्छ प्रायः, अनि उहाँ चाहिँ कालिम्पोङबाट सायद प्रायः नेपालबाट नै हुनुहुन्छ। उहाँहरूले यति मेहनतले हामीलाई बनाइकन खुवाउनु भएको थियो। यो चाहिँ होटलको छतबाट देखिने भ्यू भनौँ, दृश्य भनौँ है, यस्तो देखिन्थ्यो। अनि हामी त्यहाँ 3 दिन, 4 दिन भनौँ, 3 दिन बस्यौँ हामी। त्यहाँदेखि हामी भोलिपल्ट बिहान चाहिँ हामी घुम्नु निस्क्यौँ। हामी मलाई थाहा छैन यो जग्गा चाहिँ कुन चाहिँ हो, तर हामी जावलाखेलहरू यस्तो यस्तो घुम्दै लास्टमा चाहिँ यो फुल गार्डन पनि हामी घुम्यौँ, निस्क्यौँ हामी चाहिँ। अनि हामी बादमा घर फर्क्यौँ। त्यही दिन एकछिन घुमेर फर्किँदै गर्दा यो चाहिँ जोर क्लासमा आइपुग्दाखेरिको अनि कफीहरू खानुको लागि एकछिन बसेको थियौँ। हुन्छ, जय मसीह सबैजना।